रमेश खरेलले दिए कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस्तो उजुरी। घिसिङको आरोप, रमेश खरेल चर्चित हुनको लागि मात्र अख्तियारमा उजुरी दिएका हुन् भन्ने।
ठेक्का पट्टामा चाहिँ एकदम व्यापक भ्रष्टाचार गर्ने, एउटा सामान्य गाउँमा आएको मान्छे आफू मात्र होइन आफ्नो सम्पूर्ण परिवार अरबपति भएको छ।
नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। यही साउन 29 गते मंगलबार खरेलले फेसबुकमा उजुरीको पूर्णपाठ र 25वटा प्रमाणहरूका फोटो सेयर गर्दै कुलमान घिसिङले प्राधिकरणबाट अकुत सम्पत्ति आर्जन गरेको हुनाले उनीमाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएको बताएका हुन्।
रमेश खरेललाई कसैले पनि यो कुनै पृथ्वीमा कसैले पनि प्रभाव पार्न सक्दैन, यो ढुक्क हुनुहोस्।
एन्टी करप्सन नेटवर्कमा आबद्ध रहेका खरेलले सो नेटवर्कको तर्फबाट सम्पूर्ण प्रमाणसहित उजुरी दिएको बताएका छन्। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा घोटाला गरेको भनेर उनले उजुरीमा उल्लेख गरेका छन्। त्यस्तै खरेलले कुलमानको सुनकोशी इन्जिनियरिङ कम्पनी अहिलेसम्म पनि घाटामा देखिएको उल्लेख गर्दै कुलमानको सम्पत्ति छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन जरुरी रहेको पनि बताएका छन्। यसै सन्दर्भमा रमेश खरेलले लेखेको एक स्ट्याटसमा आएको प्रतिक्रिया चाखलाग्दो लाग्यो। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले जवाफ दिएका छन्, घाटामा गएको कम्पनीलाई नाफामा लगेर 18 घण्टाको लोड सेडिङ हटाउने कुलमान भ्रष्ट हुन् भने ए देश यस्ता भ्रष्टहरू देशैभरि जन्माइदे, हामीलाई तिमी जस्ता सदाचारी नेता चाहिएको छैन भन्दै। राम्रो काम गर्दैमा खराब कामहरूबाट उन्मुक्ति पाउने त पक्कै पनि होइन। यदि कुलमान घिसिङले बदमासी गरेका छन् भने उनलाई त्यसको सजाय पाउनु त पर्छ नै। तर पनि कुलमान घिसिङका विरुद्ध भ्रष्टाचार गरेको कुरा अहिले केपी ओली प्रधानमन्त्री भएपछि मात्र सुरु हुनु चाहिँ अचम्मको कुरा छ। किनकि यसअघि उनले विद्युत प्राधिकरणमा 4 वर्ष समय बिताइसकेका थिए भने दोस्रो कार्यकाल पनि 3 वर्ष पूरा गरिसकेका छन्। यसरी 7 वर्षसम्म विद्युत प्राधिकरणको महानिर्देशक हुँदा अहिलेसम्म भ्रष्टाचारको कुनै मुद्दा सुरु नभएको र 6वटा व्यापारिक घरानाहरूको विद्युत लाइन काट्ने बित्तिकै उनी भ्रष्टाचारी हुन् भनेर प्रमाणित गर्नको लागि केपी शर्मा ओली र विभिन्न सञ्चार माध्यमहरू एकाएक अगाडि आउनुले यसमा शङ्का गर्ने भन्ने ठूलो ठाउँ रहेको छ। यसमा विद्युत प्राधिकरणले उठाउन खोजेको महसुलको कुनै न कुनै चलखेल भएको हुन सक्ने सम्भावनाको आशंका गर्न सकिन्छ। सत्य तथ्य कुरा त पछि थाहा भइ नै हाल्नेछ। रमेश खरेलले आफ्नो स्ट्याटसमा लेखेका छन्, कुलमान घिसिङले 66वटा कम्पनीसँग कानुन विपरीत पीपीए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको छ। कुलमानले 75 र 76 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीसँग पावर एप्रोच एग्रिमेन्ट गरेका थिए। उनले ती कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृति बिना पीपीए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको हो। त्यस्तै खरेलले सरकार कुलमानको बचाउमा लाग्नुको कारण बुझ्न अनुसन्धान हुनुपर्ने भनेर पनि उल्लेख गरेका छन्। विद्युत बक्यौता उठाउने विषयमा सामाजिक सञ्जालमा एक भिडियो सन्देश दिँदै रमेश खरेलले भनेका छन्,
डेडिकेटेड र ट्रङ्क लाइन 240वटा उद्योगहरूलाई दिइएको थियो। 240वटा उद्योगमध्ये 61 उद्योगहरूले मात्र डेडिकेटेड ट्रङ्क लाइन दिनुपर्छ। उहाँहरूले खपत गरेको विद्युत उहाँहरूले तिर्नुपर्छ, यसमा केही विवाद छैन। तर कति तिर्ने हो है, त्यो त एउटा टिओडीबाट डेटाबाट हेर्न सकिन्छ नि। त्यो स्पष्ट यति तपाईँले तिर्नुपर्छ, यति तिर्नुपर्छ भनेर दिनु।
रमेश खरेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको विषयमा कुलमान घिसिङले एक विज्ञप्ति जारी गर्दै जवाफ दिएका छन्। उनको विज्ञप्तिमा खरेलले चर्चामा आउनको लागि मात्रै आफू विरुद्ध अफवाह फैलाएको आरोप लगाएका छन्। घिसिङले आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको उजुरी परेको बारेमा स्पष्टीकरण दिँदै आफ्ना विरुद्ध सुनियोजित रूपमा दूषित मनाशयका साथ सामाजिक सञ्जाल मार्फत बाँडिएको विवरणका आधारमा विभिन्न समाचार माध्यममा समाचार आएको भन्दै दुःख व्यक्त गरेका छन्। एक सार्वजनिक पद धारण गरेका व्यक्तिका काम कारबाही सार्वजनिक चासो र निगरानीमा हुने भएको हुनाले जनताले सम्बन्धित निकायमा उजुरी गर्न पाउने हक भएको, तर उजुरी दर्ता गर्नासाथ सो कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नु खरेलको चर्चित हुने मनाशय मात्रै रहेको घिसिङले दावी गरेका छन्। प्रस्तुत छ कुलमान घिसिङले जारी गरेको वक्तव्यको पूर्ण पाठ। उनी लेख्छन्, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कका तर्फबाट मिति 2081 साउन 29 गते मंगलबारका दिन सामाजिक सञ्जाल मार्फत मेरा विरुद्ध सुनियोजित रूपमा दूषित मनासायका साथ सार्वजनिक गरेको विवरण र सोही आधारमा विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषण गरिएका समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। निज खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको थियो। पत्रकारिताका सर्वमान्य सिद्धान्त, मूल्य मान्यता र आचार संहिताको ठाडो उल्लङ्घन तथा सञ्चार माध्यमकै दुरुपयोग गर्दै निज खरेलबाट मेरो र मेरो परिवारका सदस्यहरू मुख्य रूपमा दाई र भाइको चरित्र हत्या, मान प्रतिष्ठा र छविमा आघात पुर्याउने उद्देश्यले कसैको उक्साहटमा मेरा विरुद्ध प्रचार भइरहेको थियो र छ। स्वच्छ र यथार्थ समाचार वा टिप्पणी शिष्ट र मर्यादित भाषामा प्रकाशित गर्नु सञ्चार क्षेत्रको दायित्व रहे तापनि निज खरेलबाट मेरा विरुद्ध आफै न्यायिक निकाय जस्तो बनी दोषी करार गर्नु निन्दनीय छ। सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिका काम कारबाही सार्वजनिक चासोका विषयहरू हुन्छन् र त्यस्ता व्यक्तिहरूलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउन उनीहरू जहिले पनि निगरानीमा हुन्छन्। आम जनताले सम्बन्धित निकायमा उजुरी गर्न पाउने हक सम्बन्धमा म अनभिज्ञ छैन। उजुरी दर्ता गर्नासाथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्म्याइ छ। निष्ठासाथ आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई हतोत्साहित बनाउन सुनियोजित रूपमा निज खरेलबाट निहित स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र छन्। अनसमन्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाई र भाइले नेपालको संविधान र ऐन कानूनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाई र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। यदि मैले त्यस्तो गरेको पाइएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छन्। नेपालको संविधान तथा प्रचलित कानूनको परिधिभित्र रहेर निष्ठासाथ दिनरात एवं आफ्नो व्यक्तिगत जीवनलाई समेत परवाह नगरी अहोरात्र खटी नेपाल सरकारले दिएको जिम्मेवारी निष्ठापूर्वक प्रतिबद्धताका साथ पूरा गरिरहेको छु। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक जवाबदेही बनी आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई बदनाम गराउने दुराशयका साथ लगाइएका आरोपहरूको खण्डन गर्दछु। यस्ता आरोपको भ्रममा नपर्न सबैलाई अनुरोध गर्दछु। प्राधिकरणले हासिल गरेको प्रगति एवं उपलब्धिबाट अत्तालिएको केही स्वार्थ समूह जो पहिलेबाटै सक्रिय थियो र विद्युत महसुल बक्यौता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले मलाई कमजोर बनाउन र मनोबल गिराउन मेरा विरुद्ध सुनियोजित रूपमा लागिरहेका छन्। प्रचलित सार्वजनिक खरिद कानून बमोजिम गरिएका खरिद सम्झौताहरू, विद्युत खरिद बिक्री सम्झौता, पीपीए र अन्य कतिपय असान्दर्भिक विषयलाई उचाल्नुले पनि यही कुरालाई पुष्टि गर्दछ। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति गर्ने संस्थालाई वित्तीय रूपमा सबल एवं सक्षम बनाउने, विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विकास तथा विस्तार गरी ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी देशहरूसँगको विद्युत व्यापार विस्तार गर्ने बाहेक अन्य मेरो कुनै व्यक्तिगत र नाजायज स्वार्थ नरहेको प्रश्न पार्दछु। नेपाल विद्युत प्राधिकरणका हरेक काम कारबाहीहरू पारदर्शी रूपमा भइरहेका छन् र अझै पारदर्शी रूपमा अगाडि बढाइनेछ। ऊर्जा क्षेत्रका योजनाहरू कार्यान्वयन गर्ने निकायको कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका अझै निष्ठापूर्वक इमान्दार भएर पूरा गर्ने यसै विज्ञप्ति मार्फत प्रतिबद्धता जनाउँछु। कुलमान घिसिङ, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण, दरबार मार्ग, काठमाडौँ, 2081 4/30 बुधबार भनेर उनले यो विज्ञप्ति जारी गरेका छन्।
र जसले बदमासी गरिरहेको छ, इन्डस्ट्रियलिस्टहरूले बदमासी गरिरहेको छ भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। र यदि कुलमानजीले गर्नुभएको छ भने पनि हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हामी सम्पूर्ण एन्टी करप्सन नेटवर्कको यो आवाज हो, यो तपाईँहरूको आवाज हो। पहिलो कुलमानजीलाई गयो, तपाईँहरूले देवत्वकरण गरेको अथवा सर्टेन मान्छेहरूले नबुझेर देवत्वकरण गरेको मान्छेलाई नै हामीले हिट गरेका छौँ। त्यसपछि तपाईँहरूले साथ दिनुहोस्।
यो देशमा सबैभन्दा भ्रष्ट भनेको कुलमान रहेछन्।
मध्येका एउटा हुन्, जो सबभन्दा ठुलो भ्रष्टाचार यो देशका राजनीतिक पेसाकर्मी नै हुन् नि।
अनि खोइ कहाँ गर्नुभयो, कसलाई गर्नुभयो?
खै त पुष्पकमलजी दाहालजी पनि यसमा आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ मैले केपी शर्मा ओलीजी देउवाजी, पुष्पकमल दाहालजी सधैँ हो भने भनेको छैन।
कुलमान घिसिङको कार्यकालको एक वर्ष बाँकी हुँदा उनी विरुद्ध भ्रष्टाचार सम्बन्धी यी मुद्दाहरू उठ्नु र कुलमान घिसिङले गत महिना मात्रै 6वटा विभिन्न व्यापारिक संस्थाहरूमा विद्युत लाइन काटेपछि देशका प्रधानमन्त्री, ऊर्जा मन्त्री र अहिले रमेश खरेलले अख्तियारमा उजुरी दिएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।